तत्कालीन राजा वीरेन्द्रको वंशनाश अमेरिकी गुप्तचर संस्था CIA र भारतीय गुप्तचर संस्था र साथै नेपाली सेनाको एक समूहले मिलेर गरेको एक अमेरिकी म्यागाजिनले दावी गरेको छ। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। नयाँ अर्को ब्रेकिङ न्युजका साथ तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तत्कालीन राजा वीरेन्द्रको वंशनाश अमेरिकी गुप्तचर संस्था CIA, भारतीय गुप्तचर संस्था र नेपाली सेनाको एक समूहले मिलेर गरेको एक अमेरिकी म्यागाजिनले दावी गरेको छ। त्यस समयमा अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेज र नेपालका राजा वीरेन्द्रलाई सिद्ध्याउन एकै खाले रणनीति अपनाइएको उक्त पत्रिकामा लेखिएको छ। त्यो रणनीति भेनेजुएलामा असफल तर नेपालमा सफल भएको फिचरमा लेखिएको छ। विपद तालिकामा का नाममा CIA को वीरेन्द्रको वंशनाश अभियान तत्कालीन युद्धरत माओवादीसँग वार्ताका पक्षधर र भारत विरोधी राष्ट्रवादी भएकाले वीरेन्द्रको वंशनाश र रसँग मिलेर अमेरिकाको गुप्तचर CIA ले गरेको म्यागाजिनले लेखेको छ। मन्थली रिभ्यूका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अगाडि नेपालमा CIA ले एक कार्यालय स्थापना गर्यो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका स्पेसल अपरेसन फोर्सका सदस्य नेपाल आएका थिए। उनीले बेली नाइटिङ्गल 1 नामक गोप्य अभ्यास गर्न थाले। अभ्यासलाई वैधता दिन भूकम्प विपद तालिमको नाम दिएको म्यागाजिनले लेखेको छ। अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइकोलो अपरेसनका सदस्य पनि सहभागी थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्ड राजकुमारबाट भएको भनेर विश्वभर हौवा भिजाएको म्यागाजिनले लेखेको छ। सुरुमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्वचालित हतियार आफै पड्केर परिवार सकिएको र पछि दिपेन्द्रको प्रेम सम्बन्धले परिवारमा आएको खटपटले परिवारको हत्या गरे भनेर हल्ला गर्नुमा साइकोलोजिकल टिमको डिजाइन भएको म्यागाजिनले लेखेको छ। दरबार हत्याकाण्डपछि वीरेन्द्र परिवारको लास उठाउन अमेरिकाका तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा तालिम दिएका नेपाली सैनिक कमान्डोले काम गरेको म्यागाजिनमा लेखिएको छ। ब्लेयरकै सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु भएको म्यागाजिनले लेखेको छ। यो सबै योजना सिआइबीका तत्कालीन निर्देशक जर्ज टिटेनले गरेको म्यागाजिनले लेखेको छ। साथीहरू, यस घटनामा दरबार हत्याकाण्डको बेलामा दरबार हत्याकाण्डपछि राजा भएका ज्ञानेन्द्र शाह अमेरिकी गुप्तचर निकाय CIA का सहयोगी भएको म्यागाजिनले जानकारी दिएको छ, दावी गरेको छ। त्यसैगरी रिचार्ड निक्सन र जेनरल डोफ राष्ट्रपति हुँदा अमेरिकाले विदेश सचिव र रक्षा सल्लाहकार रहेका हेनरी किसिन्जरसँग ज्ञानेन्द्रको सम्बन्ध भएको पिक्चरमा उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति जेनरल फोर्ड प्रशासन र किसिन्जरसँग ज्ञानेन्द्रले को सन् 1970 देखिकै सम्बन्ध भएको म्यागाजिनले लेखेको छ। दरबार हत्याकाण्डको डिजाइनमा बनाइएको महाराजगञ्ज स्थित CIA को अफिस पनि ज्ञानेन्द्रको आवास नजिकै रहेको छ। दरबार हत्याकाण्डका दिन भेला भएका वीरेन्द्र परिवारसँगै उपस्थित ज्ञानेन्द्रका छोरा पारसलाई केही नहुनु तर अरूको वंश विनाश हुनु रहस्य भएको म्यागाजिनले लेखेको छ। साथीहरू, उक्त म्यागजिनमा उल्लेखित भएअनुसार पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाह यस घटनामा के दोषी छन् त आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउनु भने नबिर्सिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णमा thank you very much. अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।